ललित राई हो मेरो नाम। पाउँछ, तर अब पातलो हो क्या, पहिला जस्तो बाक्लो छैन। पहिला थुप्रो हुन्थ्यो, अब खोला फोहोर भयो। पहिला आजभन्दा 10-12 साल अगाडि अनि हिले पाउँछ अलिअलि, मसिनो काहीँ काहीँ। त्यो बेला त अन्त माछा थुप्रो थियो, आएर तिन चारवटा मार्थ्यो, हिँडिहाल्थ्यो। अहिले त छैन, पातलो चाहिँ दिनभरिमा पनि तिन चारवटा मुस्किल छ अहिले त। चलेको देखेर थाहा भएको माछा त, तर अब त्यही त गन्दा फोहोरले गर्दा त खतम भएको त माछा। फोहोर नभएको भएदेखि हुन्थ्यो। देख्नुभयो त? ल, यो राख्नुहोस्।
वाग्मतीमा माछा पाउँछ, दुई चार किसिमको पाउँछ। कमन कार्प पाउँछ, मुङ्री अनि नैनी। भयो होला 15-20 वर्ष माछा पाउँछ भनेर पहिल्यैदेखि थाहा छ। अहिले उत्पादन पनि आफै भइरहेको छ कि यहाँ खोलामा। अन्डा काट्छ, उसले फुल पारेर बच्चा जन्माउँछ, वर्ष वर्षमा निस्किन्छ। वर्ष वर्षमा उत्पादन ठुल, भनौँ मतलब ठुल्ठुलो हुन्छ। यो 3 महिना 4 महिनामै फुल अन्डा पारिसकेर बच्चा उत्पादन हुन्छ। जमेर पानी उत्पादन हुन्छ नि, जुन ठाउँमा पानी जरुवा हुन्छ नि, तातो पानी उम्रिन्छ, त्यो ठाउँमा बस्छ माछा। यो ढुङ्गाको मुनिबाटै पानी हुन्छ कि, उम्रिन्छ कि, तातो पानी आउँछ, त्यसैमा आएर बस्या हुनाले यहाँ माछा पाउँछ कि। तलतिर फर्सीडोल, बुङमतीभन्दा तल फर्सीडोल, यहाँको चाहिँ उता के भन्छ जोरपाती अनि टिकाथली। बढी पाउने भनेको तलतिरै हो, चोभारभन्दा मुनि। तल तल चाहिँ त्यति फोहोरमा यो फोहोर मैला चाहिँ बगिरहेको हुन्छ। पानी चाहिँ अलिकति ठुल्ठुलै भएको हुनाले अलिकति योभन्दा अलिक गन्ध चाहिँ कमै छ। यसले जे पनि खान्छ, किरा फट्याङ्ग्रा, यता माछा, जे कुरा नि खान्छ यसले। त्यो केमिकलले माछालाई असर पर्दैन। यो मुङ्री माछालाई चाहिँ केही असर पार्दैन। अर्को माछाले पनि केमिकल पनि पचाउने शक्ति पनि छ माछामा पनि। यो माछा अब 2 हप्ता 15 दिनसम्म पानीमा राख्ने ड्रममा, त्यसलाई पानी फिल्टर गरिराख्ने, जब सफा हुन्छ यो, त्यसपछि मात्रै हो। यसमा केमिकल छ, फोहोरहरू छ, यस्तो गन्धको ठाउँमा होइन, अब फिल्टर भएको भए राम्रो हुन्थ्यो। पानी सफा छैन, जसले पनि फोहोर फाल्छ खोलामा, त्यसैले यस्तो ढल मिसेको ठाउँको चिजमा चाहिँ विषादी पनि, विषालु पनि लाग्न सक्छ। त्यसैले पर्ने बित्तिकै नखानु होला। यसलाई लगेर एक ठाउँमा सुरक्षित ठाउँमा भनौँ न, एउटा मल पोखरी भयो, साइड साइडको मल पोखरी अहिले त्यतिकै खेर फालिरहेछ नि, त्यसलाई चाहिँ संरक्षण गरेर यो ढल फोहोर मैला चाहिँ त्यो मल पोखरीमा लगाएर खोला संरक्षण गऱ्यो भने राम्रो हुन्छ। यस्तो खेल्ने थुप्रै छन्, 100-150 भन्दा बेसी। अहिले चारो केही पनि दिनु पर्दैन। भोलि पर्सि असार साउन महिनामा त्यही गड्यौँला दिने हो।